राधेश्याम, म यति बेला तीर्थयात्राको अफिसमा छु। अब हाम्रो करिब करिब यात्रा जाने यात्रुहरूको सङ्ख्या पनि अब केही सिट मात्रै बाँकी छ। अब भागवत गर्नको लागि चाहिँ वेदीहरू खाली नै छन्। हामीसँग धेरै पटक यात्रा गइरहनु भएको एकजना आमा हुनुभएको छ। म उहाँसँग सानो कुराकानी गर्छु। आमा राधे राधे।
राधे राधे। सातचोटि भयो यो सुमन। म राममाया गौली झापा हो मेरो घर, 87 9 नम्बर।
आमा हामीसँग धेरै पटक यात्रा गइसक्नु भएको छ। आमा, यात्रा गर्दाखेरि कस्तो अनुभव रह्यो हजुरको? यत्रो 6-7 पटकसम्म हामीसँग यात्रा, निरन्तर यात्रा गर्दाखेरि हजुरको यो यात्राभरिमा कस्तो कस्तो अनुभव रह्यो भनिदिनु त एकचोटि। सर टिभी हेर्ने भक्तलाई कति 7 चोटि जाने बुढी रहेछन् ओहो नि भन्नुभएको छ त्यहाँ हेरेर।
ए कति रमाइलो हुन्छ उहाँ गएपछि त घरै आउन मन लाग्दैन। म त कति रमाइलो लाग्छ, दिन नै कति छिटो जान्छ जान्छ, फिर्केर आउनै मन लाग्दैन, डर नपुगी फिर्केर आउनुपर्छ तीर्थबाट। कति रमाइलो हुँदै हुँदै घरमा आएर म कहिले बिमारी पनि भएकै छुइनँ, सन्चो शान्ति हुन्छ। जान पाइनँ भने मात्रै मलाई गुनासो लाग्छ, जान पाउँदा चाहिँ धेरै रमाइलो, यति रमाइलो र यति शान्त चाहिँ कहिल्यै हुँदैन। मलाई धेरै शान्ति पनि भएको छ, धेरै सुख शान्ति, रोगले पनि छोडिएको छ। म 100मा 80% भन्दा धेरै रोगले छोडेर एकदम शान्ति भएको छ मलाई, धेरै रमाइलो छ। सबै जाउँ यसपालि चाहिँ अब जगन्नाथ होइन, जगन्नाथ होइन, ए गया धाम, गया जगन्नाथै सम्झिरहेँ, गया धाम।
गया धाम। आमा यतिसम्म विश्वस्त हुनुहुन्छ कि जाने ठाउँ कहाँ हो थाहा छैन, त्यही पनि अब जाने भनेपछि जाने जाने जहाँसुकै लैजान्छन् होइन।
म गया धाम जाने र पुराण लाउने, उहाँ पुराण लाएपछि हामीले हाँकेको ताकेको सबै पुग्छ, पितृहरू सबै पार तर्छन्, शान्ति हुन्छ। स्वदेश विदेश जाने छोराछोरी बालबच्चा सबैको रक्षा हुन्छ, सबैजना जाउँ, सबै पुराण लाउँ, सबैको रक्षा हुन्छ है, सबैलाई शान्ति शान्ति, म सबैलाई शान्ति हुन्छ। यहाँबाट म धेरैचोटि गइसकेँ, धेरैचोटि म बद्री केदारनाथ गएर पुराण लाएँ, आनन्दले आइयो। अनि त्यहाँबाट 84 गएर पनि पुराण लाएँ। म जम्मा 7 चोटि भयो यो सुमन जाँदाखेरि। आनन्द हुन्छ, सबै जाउँ है, नछुटौँ यो तीर्थबाट चाहिँ कोही नछुटौँ, सबै जाउँ।
ल, आमाले धेरै कुरा भनिसक्नुभयो, प्रश्न गर्न भन्दा पनि पहिल्यै सबै कुरा भनिदिइसक्नुभयो। हजुरहरू पनि तीर्थयात्रा जान अथवा भागवत गर्न चाहनुहुन्छ भने देखिएको स्क्रिनमा फोन गर्नुहोला भन्दै अहिलेलाई बिदा चाहन्छु। राधे राधे।